परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हाम्रा अब्राहम, इसहाक, याकूबका परमेश्वर, हामीहरूलाई प्रेम गर्ने परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजना जो जो जुममा, जो जो फेसबुकमा, जो जो युट्युबमा जोइन भएर हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज मर्सी फाउन्डेसनमा फेरि पनि परमेश्वरको वचन लिएर आउन पाउँदा मलाई असाध्यै हर्ष लागेको छ। म परमेश्वरलाई धन्यवाद दिँदै मर्सी फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको वचन प्रियजनहरू मैले यूहन्नाको पुस्तकबाट नै लिएर आएको छु। र यूहन्नाको पुस्तक म हेर्दै गर्दाखेरि आजको वचन हेर्नुभन्दा अगाडिको ब्याकग्राउन्डको सन्दर्भमा अथवा सन्दर्भको कुरा गर्दा कुन कन्टेक्स्टमा आजको वचन आइराखेको छ भनेर कुरा गर्दै गर्दा हामी यो कुरा बुझ्न जरुरी छ कि प्रभु येशूले बेथसेदाको पोखरीमा एकजना मानिस, लङ्गडो मानिसलाई निको पारिसकेपछि अनि त्यसपछि के भयो त, त्यहाँ निकै नै वाद विवाद भइसकेपछि प्रभु येशूले आफू मसाया नै भएको कुराहरू उहाँले विभिन्न तरहले पितासँग बराबरी भएको कुराहरू पिताले नै बताएर म बताउँछु भनेको कुराहरू र आफू को हो भन्ने कुराहरू त्यहाँ बताइसकिसकेपछि उहाँ गालिल पारिपट्टि जानुभयो समुद्र तरेर। तर चाहिँ के भनेदेखि त्यहाँबाट प्रभु येशू जब त्यता जाँदै गर्दा ठुलो भिडले उहाँलाई पछ्याइरह्यो। अनि ठुलो भिडले पछ्याइरह्यो, त्यो चाहिँ चाडको बेलामा थियो। अनि त्यो चाडको बेलामा थियो र पनि भिडले पछ्याइरह्यो। र त्यो भिडले पछ्याएको बेलामा निर्जन स्थानमा, वाइल्डरनेसको ठाउँमा जब मानिसहरू त्यहाँ थिए तब प्रभु येशूले निस्तार चाड मनाउनको लागि, यानि कि ती मानिसहरूलाई अचम्म रीतिले 5000 मानिसहरूलाई पाँचवटा रोटी र दुईटा माछाले तृप्त गर्नुभएको कुराहरू हामी पाउँदछौँ। जब त्यो किसिमको घटना त्यहाँका 5000 भन्दा बढी मानिसहरूले देखे, उनीहरूलाई यस्तो किसिमको अनुभव भयो कि तिनीहरूले अनि विचार गरे कि यो मानिस त साँच्चै नै एलिया हो कि को हो थाहा छैन, साँच्चैको अगमवक्ता हो रहेछ, विश्वास गरे। प्रियजनहरू, त्यति मात्र होइन, अनि उनीहरूले मिलेमतो गर्न लागे। के मिलेमतो गर्न लागे भनेदेखि उनीहरूले अब यो मानिसलाई हामीले चाहिँ राजा बनाउनै पर्छ, हाम्रो राजा बनाउनु पर्छ, हाम्रो यरूशलेमको राजा, किनभने आज हामीलाई चाहिँ रोमीहरूले यति दुःख दिएका छन्, अनि यस्तो 5वटा रोटी र दुईटा माछाले यस्तो धेरै काम गर्न सक्ने अलौकिक भएको शक्ति भएको व्यक्ति हाम्रो राजा भयो भनेदेखि त अनि यी सबै रोमी शासकहरूलाई पो मन्तर की बाचा गरेर भगाइदिन्थ्यो, हामीलाई शान्ति हुन्थ्यो भनेर मानिसहरूले त्यहाँ चाहिँ के भने राजनीतिक कुराहरू गरेका छन्। राजनीतिक कुरा गरिसकेपछि अब तर उनीहरूलाई एउटा डाउट के भएको छ भने यो मानिस त के भनेदेखि निर्जन स्थानमा हिँड्छ, राजा हुन चाहन्छ चाहँदैन थाहा छैन, तर जसरी भए पनि हामी राजा बनाउनु पर्छ है अब भनेर उनीहरूले मिलोमतो गरेर जसरी भए पनि अनि ती चेलाहरूसँग पनि मिलेर चेलाहरू पनि ल ल राजा बनाउने, हाम्रो गुरुलाई राजा बनाउनु पर्छ भन्दै उनीहरू सब खुसी भएर अनि उनीहरू भित्र भित्र चाहिँ के भनेदेखि छलफल गर्दै अनि उनीहरूले यस्ता निर्णयमा पुगेका छन्, ल हामी अब उहाँले माने पनि नमाने पनि हामी सबैको जन आग्रह गर्दै उहाँलाई चाहिँ राजा बन्नलाई हामी चाहिँ आग्रह गर्नुपर्छ भनेर आग्रह गर्ने जमर्को गरेका छन्। प्रियजनहरू, अनि उनीहरूले सोचेका छन्, छलफल गरेका छन् कि आग्रह गर्दा पनि मानेन भने के गर्ने, जब जस्तै भए पनि बोकेर लगेर पनि सिंहासनमा राख्ने भन्ने किसिमको कुराहरू त्यहाँ भइसकेपछि प्रभु येशूले त्यो कुरो थाहा पाइसकेपछि प्रभु येशूले तिनीहरूलाई अघि त तिनीहरू निस्तार चाडको बेलामा भोकाएको बेलामा उनीहरूको सँग गएर खुवाउने प्याउने काम गर्नुभएको थियो भने अब उनीहरूले राजा बनाउने मलाई भन्ने सोचिसकेपछि प्रभु येशूले उनीहरूलाई पीठ फर्काइदिनु भएको अवस्था छ। जब पीठ फर्काइदिनु भयो प्रियजनहरू, पीठ फर्काइदिइसकेपछि उहाँ के गर्नुभयो, भिडलाई र आफ्नो भिडलाई र चेलालाई समेत सबलाई छोडेर, किनभने सबै त्यहाँ चाहिँ उहाँलाई राजा बनाउने तयारीमा लागेका थिए प्रियजनहरू। उता चाड मनाउन जानु यरूशलेममा कता कता, अब राजा बनाउने कुरातिर लाग्ने भएको हुनाले प्रभु येशूले उनीहरूलाई पीठ फर्काइदिनु भयो, तिनीहरूलाई छोडिदिनु भयो र उहाँ चाहिँ डाँडातिर लाग्नुभयो प्रियजनहरू। र त्यसपछि आएर उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू पारी कफरनहुममा जाऊ, भएर चाहिँ भन्नुभयो, साँझ साँझ परेको थियो, तर उनीहरू कफरनहुममा जाँदै गर्दाखेरि बाटोमा चाहिँ के भने उनीहरूले रातभरि डुङ्गा चलाउँदाखेरि पनि उनीहरूले आँधीले गर्दाखेरि पारिपट्टि पुग्न नसकेको अवस्था छ। र त्यसपछि आएर त्यति नै बेलामा रात परेको, अब रातभरि कोसिस गर्दा पनि भएन। अनि त्यसपछि मिरमिरे उज्यालो हुँदा त प्रभु येशू पानीमा हिँड्दै हिँड्दै आउनुभएको कुराहरू देखे। यसो हेर्दाखेरि प्रभु येशू जस्तो छ, भूत हो कि आत्मा हो कि येशू हो कि के हो के हो भनेर मानिसहरू त्यहाँ के हो चेलाहरू डराए। तिनीहरूले चाहिँ आफूले जहिले पनि आफूले त्यहाँ चाहिँ त्यो समुद्रमा पार तर्ने गरेको जुन समुद्र छ त्यो त्यसमा चलाउन नसकेर पार गर्न नसकेर रातभरि कोसिसले पनि नभएर निराश भएको अवस्था। अनि त्यसपछि प्रभु येशू त्यहाँ नजिक नजिक पुग्नु हुँदाखेरि पानीमा यसरी हिँडेको देख्दाखेरि उनीहरू डराएको अवस्था छ। र त्यो बेलामा अब के हुन्छ भन्ने कुराहरू आजको वचनले भन्दछ। त्यसैले आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तकको 6 अध्यायको 20 र 21 पद। आजको 20 र 21 पदलाई चाहिँ आजको वचनको चाहिँ 82औं भागमा हामी आइपुगेका छौँ। यो 82 एपिसोडमा आज हामी हेर्नेछौँ परमेश्वरको वचन। र यूहन्ना 6 को 20 देखि 21 मा यहाँ यसरी भनिएको छ। 20 देखि 21 मा सबभन्दा पहिला म तपाईँहरूलाई 20 पदमा पहिलो पोइन्ट अनि दोस्रो पोइन्ट 21 पदमा लिएर आउनेछु। र आजको शीर्षक यस्तो लेखिएको छ, येशूको शक्तिको प्रत्यक्ष अनुभव। येशूको शक्तिको प्रत्यक्ष अनुभव। प्रियजनहरू, आज चेलाहरूले येशूको शक्तिको प्रत्यक्ष अनुभव गर्नेछन्। किनभने हामी हेर्दछौँ कानाको समयदेखि, यानि कि यूहन्नाले ऊ परमेश्वरको थुमा भनेर देखाएको समयदेखि मानिसहरू परमेश्वरका चेलाहरूले कुनै न कुनै रूपमा उहाँको दिव्य शक्ति नदेखेका होइनन्, अनुभव नगरेका होइनन्, तर पनि किन उनीहरूको हृदयमा पस्न सकेन? त्यसैले प्रभु येशूले उनीहरूलाई सिकाउने कुरामा जोडतोड गरिरहनु भएको छ प्रियजनहरू। र यहाँ पनि अझै पनि मानिसहरूले त्यहाँ चाहिँ के भनेदेखि 2-5 हजार मानिसहरूलाई खुवाउँदाखेरि पनि खुवाउँदा पनि चेलाहरूले तपाईँ नै सर्वशक्तिमान हुनुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ भनेनन्, तर आफ्नो आफ्नो बुद्धि लडाउन खोजे। अनि कसैले भन्छ किन्ने ठाउँ टाढा छ, कसरी किनेर ल्याउनु? अर्काले भन्छ चाहिँ जम्मा यहाँ बच्चासँग अलिकति रहेछ, तर यसले कसरी पुग्छ सबैलाई? यस्तो किसिमको आफ्नै लिमिटेसन्सको बुद्धि लगाएर मानिसहरूले काम गरेको कुराहरू, के भन्छ त्यहाँ आइडिया लगाएको कुराहरू पाउँदै गर्दा प्रभु येशूले यिनीहरूले अझै पनि म को हुन् भनेर देखेर पनि सिकेनन् भन्ने कुराहरू प्रभु येशूलाई परिसकेको अवस्था छ। र त्यहाँ अब एउटा ठुलो प्र्याक्टिकल गर्नुहुने परमेश्वरले योजना गरेर उनीहरूलाई तिमीहरू एक्लै जाओ, पारिपट्टि जाओ, अनि के भन्छ डुङ्गा चढेर जाओ भनेर हराउनु भएको अवस्था छ। र उनीहरूले त्यसरी आफूले गइराखेको बाटोमा पनि जान नसक्दाखेरि अनि त्यसपछि उनीहरू डराएर निराश भएको अवस्था छ। र चाहिँ उनीहरूलाई सहायता गर्नलाई प्रभु येशू त्यहाँ पानीमा चढेर पानीमा हिँड्दै हिँड्दै जानुभएको देखेर उनीहरू डराएको अवस्था छ। त्यसैले पहिलो पोइन्टमा भन्दछ 6 अध्यायको 20 पद। 20 पदले भन्दछ प्रियजन, तर उहाँले तिनीहरूलाई भन्नुभयो म हुँ, नडराओ। I am who I am, do not be afraid, do not be fear भनेर परमेश्वरले भन्नुभयो। आज हामीले हेर्दैछौँ त्यसैले पहिलो पोइन्ट राखिएको छ के भनेदेखि म हुँ, नडराओ, don't be fear, I am who I am. प्रियजनहरू, यसमा के भनिएको छ भनेदेखि यस परिस्थितिमा येशूले आफ्ना चेलाहरूलाई पानीमाथि हिँड्दै आश्वस्त गर्नुभयो। परमेश्वरले भन्नुभएको छ it is me, it is me भन्नुभएको छ, this is me भनेर चाहिँ उहाँले भन्नुभएको छ, आफूलाई देखाउनु भएको छ। Don't fear, don't fear भनेर चाहिँ भन्नुभएको छ। यहाँनिर हामीले भन्नुपर्दाखेरि प्रियजन, उहाँले भन्नुभएको कुरा के छ? म हुँ, नडराओ। यहाँ प्रयोग गरिएको ग्रिक वाक्यांशलाई हामीले हेर्न जरुरी छ, किनभने यहाँहरूमध्ये कतिजना थियोलोजिकल स्टडीमा पनि लाग्नु भएको छ भन्ने मैले महसुस गरेको छु। We need to go into the deep of the theology, I mean the word of God. त्यसैले यहाँनिर ग्रिक वाक्यांशमा के भनिएको छ त भन्दाखेरि यहाँनिर भनेको छ इगो इमी मे फोबिस्ते भनेर भनिएको छ। के भनिएको छ? इगो इमी मे फोबिस्ते। फेरि हामी सबैले मनमा नै दोहोऱ्याउनेछौँ, इगो इमी मे फोबिस्ते भनेको मतलब के हो भने म हुँ, नडराओ। फोबिस्ते, फोबिया भनेर हामी पढ्छौँ नि, हाइड्रोफोबिया, पानीदेखि चाहिँ डराउने, यस्तो किसिमको कुराहरू हामी सिक्दछौँ। भनिसकेपछि फोबिया शब्दबाट फोबियस्तेबाट आएको शब्द हो। त्यसै गरेर इगो इमी मे फोबिस्ते भनेर चाहिँ प्रभु येशूले भन्नुभएको। यो शब्द मैले बारम्बार किन दोहोऱ्याएँ? इगो इमी, इगो इमी भनेको के हो? अर्थात् म हुँ, म हुँ भन्ने हुन्छ। अर्थात् अर्थात् के हो त भन्दा जुन महत्त्वपूर्ण छ, किनभने यसले प्रस्थानको 3:14 परमेश्वरले जुन परमप्रभुले भन्नुभएको, प्रयोग गर्नुभएको जुन शब्द छ ईश्वरीय नाम, त्यहाँ मोशाले तपाईँ को भन्दा म हुँ जो हुँ भनेर भन्नुभएको छ। त्यही म हुँ जो हुँ भन्ने शब्द नै ग्रिक भाषामा प्रभु येशूले इगो एमी भनेर भन्नुभएको छ। प्रियजनहरू, त्यहाँनिर फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने म हुँ जो हुँ भनेर भन्दा I am who I am भनेर भन्दै गर्दा प्रियजनहरू, अनि त्यहाँनिर आएर हामीले के बुझ्नु पर्दछ त भन्दा हिब्रू भाषाको एन्सेन्ट यानि कि एकदम पुरानो शब्दबाट हामीले हेर्छौँ, वाक्य भाषाबाट हामीले हेर्छौँ भने मैले दोहोऱ्याउँदै गरेको कुरा के हो भने युड हे वा हे भनेर भनिएको छ प्रियजनहरू। यसको मतलब के हो त भन्दा यावे, युड हे वा हे is equal to Yahweh. यसरी गर्दाखेरि यहाँनिर प्रभु येशूले त्यही वाक्यांशलाई प्यारालाल हुने गरेर भन्नुभएको छ, इगो इमी मे फोबियस्ते। इगो इमी मे फोबियस्ते भनेको के हो त भन्दा नडराऊ, जुन परम प्रभुमा चाहिँ परमेश्वर वा उहाँका दूतहरूले दिने
बात हुन्छ भन्दै थियो। कुन मेसेन्जर के हो?
येशूका शब्दहरूले सान्त्वना र प्रकाश दुवैको रूपमा काम गरे, किनभने उहाँले म हुँ भन्नुभयो। म हुँ भनेको के हो त भन्दाखेरि नडराऊ। म हुँ भनेको के हो त भन्दाखेरि प्रस्थानको 3:14 सम्झ, यावे युड हे वा हे भनेर सम्झ, यावे भनेर सम्झ, म हुँ जो हुँ, I am who I am. त्यसैले उहाँले आफूले आफूलाई पहिचान मात्र गर्नु भएन, म को हुँ भन्ने कुरा डाइरेक्ट चेलाहरूको बिचमा यावे नै भन्ने कुराहरू उहाँले पहिचान दिइसक्नु भएको छ। यानि कि हिन्दू साथीहरूको शब्दमा भन्नुपर्दा दर्शन दिनुभएको छ प्रियजनहरू। तर सूक्ष्म रूपमा आफ्नो दिव्य प्रकृतिलाई पनि पुष्टि गर्नुभएको कुराहरू हामी पाउँदछौँ र चेलाहरूलाई भन्नुभएको छ त्यसैले तिमीहरू नडराऊ। किन डराउँछौ तिमीहरू? तर येशूको उपस्थितिले त्यहाँ चाहिँ के ल्यायो त? शान्ति ल्याएको कुराहरू हामी पाउँदछौँ। यो क्षणले फराकिलो बाइबलीय विषय वस्तुलाई प्रतिबिम्बित गरेको छ प्रियजनहरू, किनभने यसले बाइबलको केन्द्र बिन्दुमै गएर कुराकानी गरेको छ। यसले बाइबलको केन्द्र बिन्दुलाई नै एड्रेस गर्नुभएको छ प्रभु येशूले, यो भनेर कि I am who I am. त्यसैले भन्नुभएको छ इगो इमी, इगो इमी, युड हे वा हे, यानि कि के भन्नुभएको छ त भन्दाखेरि I am who I am. परमेश्वरको उपस्थितिले त्यसैले गर्दाखेरि हामी देख्दछौँ डरलाई हटाउँदछ। तपाईँ पनि कुनै कुराले निराश हुनुहुन्छ भने, डरमा हुनुहुन्छ भने प्रभु येशू तपाईँको साथमा आउनुहुनेछ र भन्नुहुनेछ प्रभु येशूले इगो इमी मे फोबियस्ते, इगो इमी मे फोबियस्ते, म हुँ किन डराउँछौ, यावे तिम्रो नजिकै छ, किन डराउँछौ? प्रियजन, यस्तो कुराहरू हामी पाउँदछौँ। मत्तीको 14:28-32बाट पनि हामी सिक्न सक्दछौँ कि पत्रुसले येशूलाई म पनि बाहिर निस्केर पानीमा हिँड्न सक्छु कि भन्दा हिँड्ने कुराहरू गर्दा उसले छोटो अवधिको लागि थोरै भए पनि यसो हिँडेको थियो प्रियजनहरू, तर ऊ डराएको थियो। अनि प्रभु येशूले भन्नुहोस् किन डराएको होला? त्यस्तै हामीले हेर्छौँ भने परम प्रभुले अब्राहमलाई पनि भन्नुभएको छ कि त्यो के भन्नुभयो त उत्पत्तिको 12:1-3 हामीले हेऱ्यौँ भनेदेखि भन्नुभएको छ कि त्यहाँ चाहिँ के भन्नुभएको छ, do not be afraid, अथवा त्यहाँ भन्नुभएको छ in Genesis 12:1-3, God said to Abraham that do not be afraid, do not be afraid. किनभने यहाँ फेरि पनि हामी हेर्दछौँ नडराऊ, do not be afraid. यशैयामा हामी हेर्दछौँ भनेदेखि हामी पाउँदछौँ 41:10मा, यशैया 41:10मा हामी पाउँदछौँ, यहोशूको 1:9मा, त्यसपछि यूहन्नाको 14:27मा, अनि ड्युटोनोमीको हामी हेर्दछौँ 31:6मा हामी पाउँदछौँ कि do not be afraid. प्रियजनहरू, आज हामीले यसबाट के बुझ्न सक्छौँ भने हामी जतिजना हाम्रो कामको कारणले, हाम्रो परिश्रमको कारणले, प्रियजनहरू त्यहाँ चेलाहरूलाई हामी हेर्छौँ भने उनीहरूको परिश्रम गरिराखेका छन्, परिश्रम कति गरेका छन् त प्रियजनहरू, बेलुका साँझ साँझ पर्ने बेलामा उनीहरूले डुङ्गामा चढेर पारिपट्टि जान खोजेका थिए कफरनहुममा, एकैछिनमा पुग्ने ठाउँमा उनीहरू रातभरि डुङ्गा खियाइराखेका छन्, हैरान भइरहेका छन्, हैरान भइरहेका छन्, तर पनि 3-4 किलोमिटर भन्दा बढी, 3-4 माइल भन्दा बढी उनीहरू जान सकेका छैनन्, पार गर्न सकेका छैनन्। उनीहरू त्यही समुद्रमै रणभुल्लामा परेका छन् अनि उनीहरू के खियाइराखेका छन्। डुङ्गा नखियाउने मान्छे हो र डुङ्गा खियाइ खियाइकन त्यही पानीमा हुर्केका मानिसहरू, त्यही पानीमा हुर्केका मानिसहरू, हामी त सकिहाल्छौँ नि यहाँबाट जान, राति भए पनि के फरक पर्छ र, हामी चढिराखेको ठाउँ, हिँडिराखेको ठाउँ, माछा मारिराखेको ठाउँ भनेर उनीहरू पारी जान लाग्दाखेरि प्रियजनहरू आफ्नो बुद्धिले, आफ्नो बर्कतले, आफ्नो कोसिसले, आफ्नो परिश्रमले गइराखेको ठाउँमा उनीहरू जान खोज्दाखेरि प्रियजनहरू जान सकेनन्। रातभरि डुङ्गा खियाउने कोसिस गरिराखे, तर ठुलो आँधीले उनीहरूलाई जान दिएन। प्रियजनहरू अचम्मै भयो उनीहरूलाई, यस्तो कहिल्यै भएको थिएन। त्यसपछि उनीहरू निराश भए, निराश भए, बिहान हुन लागिसकेको थियो। प्रियजनहरू निराश भए। अनि त्यस्तो निराश भएको अवस्थामा, लाज पनि भएको अवस्थामा, बेइज्जत पनि भएको अवस्थामा प्रियजनहरू ठ्याक्कै प्रभु येशू जानुभयो। तर प्रभु येशूलाई उनीहरूले चिनेनन्। नचिनिसकेपछि आत्मा हो कि भूत आएको भनेर उनीहरूले विचार गरे, डराए, यसरी डराए प्रियजनहरू। अनि तर प्रभु येशूले उनीहरूलाई भन्नुभयो, एगो इमी मेफोबेस्ते, म हुँ, तिमीहरू किन डराउँछौ? अनि प्रभु येशू त्यहाँ पुगिसकेपछि सम्पूर्ण समस्याहरूको समाधान भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी प्रियजनहरू कुनै पनि काम म यो गरिहाल्छु नि, सुसमाचार म गरिहाल्छु नि, यो काम प्रिचिङ पनि म गरिहाल्छु नि, प्रिचिङ गर्ने काम अहिलेसम्म गरेर आएको यति वर्ष भइसक्यो, म जुन पदबाट पनि आँखा चिम्लेर म बाइबल पल्टाएर गरिहाल्छु नि, म यो गरिहाल्छु नि, त्यो गरिहाल्छु नि, म गरिराखेको मानिस त हुँ, के फरक पर्छ र, यो मेरो दाहिने हातको खेल होइन, देब्रे हातको खेल हो भनेर हामीले भन्छौँ भनेदेखि प्रियजनहरू त्यहाँनिर प्रभु येशूले के भनेदेखि एउटा शिक्षा तपाईँ हामीलाई दिनुभएको छ कि म बिना तिमीहरूलाई निराश हुन सक्छ, म बिना तिमीहरूलाई डर आउन सक्छ। जब म आउँदछु तिम्रो नजिकमा, तब तिमीहरूको निराशता समाप्त भएर जान्छ, तिमीहरूको डर समाप्त भएर जान्छ भनेर आज यहाँ हामीलाई बताउनु भएको छ। प्रियजनहरू, हामी पनि हामीले गरेका कोसिसहरू हामी बिना, without any partnership with Jesus Christ, we can do nothing. We can do nothing. प्रियजनहरू, हामी प्रभु येशूको साझेदारी बिना केही पनि गर्न सक्दैनौँ। हामी डराउनेछौँ, डराउनको समय हामीलाई पाउनेछौँ। त्यस्तै गरिकन हामीलाई निराश हुनुपर्नेछ, हामी धिक्कार, हामीलाई लाज हुनेछ, हामीलाई शरम हुनेछ, यति पनि काम गर्न नसकेको भनेर प्रियजनहरू। त्यसकारण यी सबै कुरा हटाउनको लागि हामीलाई प्रभु येशू नै चाहिन्छ। We need Jesus Christ because he is, because he is, he is. Because किनभने उहाँ नै हुनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ एगो इमी, उहाँले भन्नुभएको छ एगो इमी। जसरी चाहिँ के भनेदेखि एक्सोडसमा हामीले हेर्दछौँ, के भनेदेखि एक्सोडस 3:14 मा प्रभुले भन्नुभएको छ कि I am who I am. That means Yud He Wa He, that means Yahweh. यसको अर्थ मैले योभन्दा अगाडि पनि भनिसकेको छु प्रियजनहरू, which is very important. प्रियजनहरू, अब हामी दोस्रो पोइन्टमा जाँदछौँ भने 21 पदमा दोस्रो पोइन्टको बारेमा लेखिएको छ। प्रियजन, 21 पदमा यसरी लेखिएको छ, 21 पद, तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे। प्रियजनहरू, point to be noted, they welcome Jesus Christ in the boat. तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरुन्तै आइपुग्यो। After that they arrived in the destination immediately. Wow. They arrived in the destination immediately. जब तिनीहरूले प्रियजनहरू, अनि अब 21 ले भन्दछ, तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखेर के भयो, अर्को मिराकल भएको कुराहरू हामी पाउँदछौँ। तिनीहरू जहाँ पुग्नु पर्ने थियो त्यहाँ चुट्कीको साथमा पुगे। दोस्रो पोइन्टमा त्यसैले भनिएको छ, 21 पदले के भन्छ, येशूले गन्तव्यमा ल्याउनुहुन्छ, येशूले गन्तव्यमा ल्याउनुहुन्छ। प्रियजनहरू, हामी यसबाट हेर्नेछौँ के भएको छ त त्यहाँ भन्दा चेलाहरूले येशूलाई डुङ्गामा स्वागत गरे। प्रियजन, एकैछिन अगाडि उनीहरूले चिनेका थिएनन् यो भूत हो कि के हो, आत्मा हो कि के हो, झन् डराएका थिए। प्रियजन, पानीको वरिपरि यस्ता एक त चलाउन सकेको छैन, त्यही पनि कोही न कोही आइराखेको छ, उनीहरूले डराउनु पर्ने अवस्था नै थियो। हामी भए पनि डराउँथ्यौँ प्रियजनहरू। यसको अर्थ यो थियो कि येशू स्वेच्छाले स्वागत नगरिएसम्म उहाँ डुङ्गाभित्र पसेको कुराहरू यहाँ लेखिएको छैन। उनीहरूले स्वागत गरे भनेर भनिएको छ प्रियजनहरू। प्रभु येशूले त्यो डुङ्गाभित्र खुरुरुर जानु भएन, प्रभु येशू पानीमा हिँडिरहनु भयो। प्रियजनहरू, उहाँले इच्छा व्यक्त गर्नुभयो, म डुङ्गाभित्र पस्छु, तर पस्नु भएन प्रियजनहरू। तर के भनेदेखि उहाँले स्वागत नगरेसम्म, चेलाहरूले स्वागत नगरेसम्म पस्नु भएन। किन? It is intentionally he didn't enter into the boat. उहाँले त्यो बोटभित्र उहाँ पस्नु भएन। तर के भयो त भन्दाखेरि चेलाले उहाँलाई स्वागत गरे। चेलाले उहाँलाई के गरे? स्वागत गरे। गालील समुद्रमा हिँड्दै गर्दा येशूले आफ्ना चेलाहरूद्वारा प्रियजनहरू स्वागतको लागि पर्खनु भएको कुराहरू हामी पाउँदछौँ। सुरुमा चेलाहरू येशूलाई पानीमा हिँडेको देखेर डराए। एकपटक तिनीहरूले उहाँलाई चिनेपछि तिनीहरूले स्वेच्छाले उहाँलाई आफ्नो डुङ्गामा स्वागत गरे। यो क्षणले हामी हाम्रो जीवन र परिस्थितिमा पनि ख्रीष्टलाई प्रियजनहरू निम्तो दिँदा आउने शान्ति र आश्वासनको प्रतीक यस्तो हुन्छ भनेर हामीले देखाउनुहुन्छ। जब हामी प्रभु येशूलाई देख्छौँ, हामी प्रभु येशूलाई देख्छौँ, कतिपय अवस्थामा हामी प्रभु येशूलाई देख्छौँ भन्नुको मतलब परमेश्वरको वचनलाई देख्छौँ, तर राम्रोसँग चिन्दैनौँ। राम्रोसँग चिन्दैनौँ भनेको मतलब राम्रोसँग पढ्छौँ तर पनि चिन्दैनौँ, देखेर पनि देखेको, देखेर हेरेर पनि देखेको हुँदैन। प्रियजनहरू, हामी बाइबल हेर्छौँ तर देखेको हुँदैन। तिनीहरूले प्रभु येशूलाई हेरे तर चिनेनन्। चिन्नुको मतलब के हो त भन्दाखेरि तिनीहरू राम्रोसँग ए हो रहेछ भनेर चिनेनन्। हामी कति बाइबल अध्ययन गर्छौँ भन्छौँ तर अध्ययन गरेको हुँदैन, हेर्छौँ मात्रै, देख्छौँ मात्रै, पढ्छौँ मात्रै, तर भित्र घुसेका हुँदैनौँ, भित्र अनुभव गर्न सकेका हुँदैनौँ प्रियजन। अनि त्यो शान्ति आउँदैन, त्यो डर हटाउँदैन, हट्दैन, अनि त्यो किसिमको निराशा पनि हट्दैन। जब चेलाहरूले प्रभु येशूलाई साँच्चै नै यो येशू हुनुहुँदो रहेछ भनेर चिने, when they really knew this is Jesus Christ, our God, our teacher, only then उनीहरूको त्यो डर सबै हराएर गयो। All the fearness, all the problems gone when they Jesus Christ is the
Good job for teaching my grandma.
आज उहाँलाई स्वागत गर्दा मानिसहरूले पनि आज उहाँलाई स्वागत गर्नु अत्यन्तै आवश्यक छ प्रियजनहरू। मानिसहरूले आज हामीहरूले पनि परमेश्वरलाई हेरेर मात्रै हुँदैन, देखेर मात्रै हुँदैन, तर चिन्नुपर्छ। चिनेर मात्रै हुँदैन, नजिकबाट चिन्नु आवश्यक छ प्रियजनहरू। त्यसैले आध्यात्मिक आत्मिक स्थिरताको लागि के हुनुपर्छ त प्रभु येशूलाई नजिकबाट चिन्नुपर्छ। अनि जसले नजिकबाट चिन्छ अनि स्वागत गर्छ, जसले नजिकबाट स्वागत गर्छ उसको आत्मिक स्थिरता हुन्छ, उसको डर हट्छ। प्रभु येशू प्रभु येशू भन्दैमा हुनेवाला केही छैन प्रियजनहरू। त्यसैले धेरै क्रिस्चियनहरू भट्किएका छन्, किनभने उनीहरूले बाइबल पढ्छन् तर प्रभु येशूलाई नजिकबाट चिन्दैनन्। यसैले चेलाहरूले येशूलाई डुङ्गामा स्वीकार गरेर शान्ति पाएको कुराहरू हामी पाउँदछौँ जब उनीहरूले चिने, स्वागत गरेपछि। त्यसरी नै उहाँको मार्गदर्शन खोज्नेहरूले स्थिरता र शान्ति पाउनेछन्। यो सिद्धान्त सेवाकाईमा लागू हुँदछ। कसरी भने पहिलो कुरा ख्रीष्टलाई आमन्त्रण गर्नुहोस्। बिना आमन्त्रणा प्रभु येशू आउनेवाला छैन, जबरजस्ती केही छैन। प्रार्थना र बाइबलीय सिद्धान्तको केन्द्र बिन्दुमा आफूलाई राखेर प्रभु येशूलाई आमन्त्रित गर्नु पर्दछ। त्यस्तै दोस्रो कुरा के त भन्दा ख्रीष्ट केन्द्रित संस्कृति सिर्जना गर्नुपर्छ। हाम्रो मण्डलीमा, हाम्रो घरमा, सम्पूर्ण ठाउँमा ख्रीष्ट केन्द्रित संस्कृति, ख्रीष्ट केन्द्रित चालचलन गरेर हाम्रो उत्साह दिनुपर्छ एक आपसलाई प्रियजनहरू। त्यस्तै तेस्रो कुरा छ रूपान्तरणकारी भेटघाट गर्नुपर्दछ। सङ्गतिको नाममा सङ्गति होइन, रूपान्तरणकारी प्रियजनहरू। आजको सङ्गतिले मलाई के रूपान्तरण गरो, के परिवर्तन गरो, के च्यालेन्ज गरो, कति नजिकमा ल्याए परमेश्वरसँग, यो कुराले हामीले असाध्यै खोजी गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ अनि थाहा पाउनुपर्छ। र त्यो कुरा थाहा नपाएसम्म खोजिरहनु पर्दछ प्रियजन। अनि बल्ल प्रभु येशूका सिद्धान्तहरू थाहा भइसकेपछि उहाँको नजिकमा हामी पुग्दछौँ प्रियजनहरू। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र घात हृदयको निको हुन्छ, आत्मा र शरीरको सब रोग निको हुन्छ। जब तपाईँ प्रभु येशूको नजिकमा पुग्नुहुन्छ, आत्मा र सत्यताको आराधना र परमेश्वरको वचनको माध्यमद्वारा, तब परमेश्वरको स्पर्शको अनुभव तपाईँ गर्नुहुन्छ। जब परमेश्वरको स्पर्शको अनुभव गर्नुहुन्छ, तपाईँका आत्मामा लागेका रोगहरू, शरीरमा रहेका रोगहरू चुटकीभर समाप्त हुनेछन् प्रियजनहरू, चुटकीभर शान्तिमा परिणत हुनेछन्। हालेलुया।
त्यस्तै गरी तुरन्तै तिनीहरू के भयो त, यहाँ हामी प्रसङ्गमा कुरा गर्दै जाँदाखेरि डुङ्गामा तिनीहरू के गरे, प्रभु येशूलाई जब तिनीहरूले स्वागत गरे प्रियजनहरू, त्यहाँ एउटा घटना घट्यो। के घटना घट्यो त भन्दा रातभरिमा उनीहरू आफ्नो गन्तव्यमा पुग्न नसकेका मानिसहरू त्यसपछि तुरन्तै डुङ्गा तिनीहरू जाँदै गरेको भूमिमा पुगिहाल्यो। कत्रो ठुलो चाहिँ के भनेदेखि अचम्मको क्रियाकलाप यहाँ प्रभु येशूले गर्नुभयो र प्रमाणित गर्नुभएको छ म को हुँ भनेर। फेरि पनि जब तिनीहरूले स्वेच्छाले उहाँलाई डुङ्गामा स्वागत गरे प्रियजनहरू, चमत्कारिक घटना घट्यो। त्यो एक उल्लेखनीय चमत्कार थियो प्रियजनहरू। केही क्षण अघि यति निराशाजनक काम अचानक रूपमा ईश्वरीय रूपमा सम्पन्न भए आफ्नो गन्तव्यमा ढुक्क र शान्तिसँग तत्कालै पुगेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। They arrived in the destination immediately when they welcome Jesus Christ. त्यसकारण हामीहरूले यो भन्न सक्नु पर्दछ कि Jesus Christ is the only one who can carry us to our final destination. हामीहरूलाई फाइनल डेस्टिनेसनसम्म पुर्याउन सक्ने परमेश्वर येशू मात्रै हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा यहाँ भएर मात्रै हुँदैन प्रियजनहरू, हृदयले महसुस गरेको हुनुपर्छ। यस खण्डले के भन्छ कि तुरन्तै डुङ्गा यस भूमिमा थियो कि तिनीहरू जाँदै थिए। यूहन्ना 6:21 पनि हामी यो कुरा पाउँदछौँ। जब हामी परमप्रभुलाई स्वागत गर्दछौँ, परमेश्वरलाई स्वागत गर्दछौँ अनि उहाँमा भर पर्दछौँ, उहाँमा विश्वास गर्दछौँ, उहाँले हाम्रो मार्गहरू कुशलतापूर्वक निर्देशित गर्नुहुन्छ, सुनिश्चित गर्दै हामीहरूलाई शान्ति र आनन्दका साथ ठिक समयमा नै गन्तव्य स्थानमा सफलताका साथ पुर्याइदिनुहुन्छ। नो डाउट प्रियजनहरू, हामी उहाँमा शङ्का गर्नु हुँदैन। उहाँले हामीले पुग्नुपर्ने गन्तव्य कहाँ हो? तपाईँको मिसनको गन्तव्यमा पुग्नुपर्ने छ कि व्यापारको गन्तव्यमा पुग्नुपर्ने छ कि अथवा चाहिँ साँच्चै गन्तव्यमा पुग्नुपर्ने कुराहरू, स्वर्गमा पुग्नुपर्ने कुराहरू, सम्पूर्ण गन्तव्यहरू उहाँले गन्तव्यमा हामीलाई उहाँले पुर्याउनुहुन्छ, चुट्की भरमा पुर्याउनुहुन्छ। येशूले आफ्ना चेलाहरूलाई निराशा र व्यर्थताबाट बचाउनु भयो, त्यस्तै गरी हामीलाई पनि निराशा र व्यर्थताबाट बचाउनुहुन्छ। येशू हामीलाई कडा परिश्रम गरेको चाहनुहुन्छ, त्यति गर्दा गर्दै पनि उहाँले हामीलाई व्यर्थताबाट बचाउनुहुन्छ। हामी उहाँ बिना हामी कोसिस गरेको चाहनुहुन्छ, तर उहाँले देखाउनुहुन्छ कि तिमीहरू म बिना असफल हुन्छौ, तर म आउने बित्तिकै सबै असफलता भागेर जान्छ। All the unsuccessfulness will go away when I am there, Jesus is saying to the disciples. येशूले भन्नुभएको छ, म त्यहाँ छु भने सबै असफलताहरू भागेर जान्छ। म त्यहाँ छु भने death is also weak when I'm there. तर प्रभु येशूले भन्नुहुन्छ, जब त्यहाँ म छु भने त्यहाँ मृत्यु पनि कमजोर पर्न जान्छ जब म त्यहाँ छु भने। प्रियजन, त्यसैले गर्दा दिव्य शक्ति र उपस्थितिको स्पर्शको लागि हामीले प्रभु येशूलाई नै भन्नुपर्दछ, येशूमै हामी जानुपर्दछ। जसै तिम्रो म आराधना गर्छु, जसै तिम्रो महिमा गर्छु, अनि तिम्रो उपस्थितिमा म भित्र पस्छु। जब तिम्रो उपस्थितिमा भित्र पस्छु तब तिम्रो स्पर्शमा थाहा पाउँछु, तब स्पर्शले गर्दा मेरो आत्माका रोगहरू, शरीरका रोगहरू सम्पूर्ण समाप्त भएर जानेछन्। सम्पूर्ण डरहरू, निराशहरू, सम्पूर्ण असफलताहरू सबै समाप्त हुनेछन्। त्यसैले हामीले प्रभु येशूमा नै हामीले भर पर्नु पर्दछ प्रियजनहरू। तुरुन्तै डुङ्गा, अब हामी यहाँ प्रसङ्गमा हेर्ने हो भने तुरुन्तै डुङ्गा तिनीहरू जाँदै गरेको भूमिमा पुगिसकेको थियो। यस्तो उल्लेखनीय चमत्कार चेलाहरूको लागि उपयोगी थियो। किन? विशेष गरी किनभने येशूले भर्खरै राजा, म राजाको रूपमा मसिहलाई उनीहरूले राजा बनाउन खोज्ने तिनै 5000 मानिसहरू बीचमा यी चाहिँ के भने चेलाहरूले पनि नेतागिरी गर्दै थिए। हो हो, हाम्रो गुरुलाई राजा बनाउन त हामी पनि ओके ल स्वीकार गर्छौँ, ल सबैजनाले मिलेर बोकेर भए पनि राजा बनाउनु पर्छ भनेर भन्दै थिए। तर प्रभु येशूले त्यो अस्वीकार गर्दै हुनुहुन्थ्यो र यहाँनिर आएर चेलाहरूलाई प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, म त्यो राजा अस्वीकार गरेको त गरेको मात्र होइन, तर त्यो राजा मलाई के काम, त्यो सांसारिक राजा मलाई के काम, तर म त यो हुँ भनेर परमेश्वरले कुन चाहिँले यस्तो काम गर्न सकेको छ र म राजा भएर मलाई डिमोसन गर्ने, मलाई राजा भएर मलाई डिमोसन गर्ने भनेर चाहिँ प्रभु येशूले यो किसिमले भन्नुभएको छ। प्रियजनहरू, एउटा के भनेदेखि प्रधानमन्त्री, देशको प्रधानमन्त्री, हामीले भन्नु भन्दै हाम्रो देशको प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि हाम्रो यहाँको ओडामा पनि एकजना अध्यक्ष हुनुहुन्छ, ओडा अध्यक्ष, अध्यक्ष अध्यक्ष उस्तै हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई हामीले तपाईँको पार्टीको प्रधानमन्त्री छोडेर यहाँ हाम्रो ओडाको अध्यक्ष बन्नुहोस् न, तपाईँको पार्टीको अध्यक्ष छोडेर आखिरी अध्यक्ष त अध्यक्ष तै हो भन्दाखेरि मान्छ। त्यस्तै प्रियजनहरू, प्रभु येशू त संसारको सम्पूर्णको सृष्टिकर्ता, सबैको राजा हुनुहुन्छ, त यरूशलेममा मात्रै अड्केर बस्न चाहन्छ?
प्रभु येशू त्योभन्दा ठुलो हुनुहुन्छ, धेरै हुनुहुन्छ, बहुत हुनुहुन्छ। यसले तिनीहरूलाई आश्वासन दियो कि उहाँ त दिव्य शक्तिले भरिपूर्ण भएको हुनुहुन्छ, राजा बनाउन खोजेर हामीले धेरै नै डिमोसन गर्न खोजेका रहेछौँ। त्यसैले गर्दा उनीहरूले यो महसुस गरे कि उनीहरूले चाहिँ विश्वास गरे कि साँच्चै नै प्रभु येशूमा दिव्य शक्ति रहेछ। त्यसैले गर्दाखेरि प्रियजनहरू, हामीले पनि प्रभु येशूमा दिव्य शक्ति हामीले विश्वास गर्नुपर्दछ। जब प्रभु येशू हामीसँग हुनुहुन्छ भने हामी पनि कुनै सांसारिक पद र पावरको पछि लाग्यौँ, सांसारिक पद, पावर, प्रपर्टीको लागि पछि पर्यौँ भनेदेखि हामीहरू के हुनेछौँ? संसारमै हुनेछौँ, परमेश्वरको हुने छैनौँ प्रियजनहरू। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमीहरूले त्यो जुन प्रकारको राजनीति गर्ने भिडलाई छोडेर तिमीहरू अब एक्लै कफरनहुममा जाऊ। अनि उहाँले छुट्याउनु भयो आफ्नो चेलाहरूलाई, सांसारिक रीतिरिवाजबाट छुट्याउनु भयो। त्यो संसारिक त्यो भिडले प्रभु येशूलाई राजा बनाउन खोजेको त्यहाँको माहौलबाट छुट्याउनु भयो र आत्मिकतातिर लानु भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले प्रभु येशूले हामीलाई संसारबाट छुट्याएर आफूसँग लिन चाहनुहुन्छ। प्रियजनहरू, के तपाईँ तयार हुनुहुन्छ उहाँलाई स्वागत गर्न? के तपाईँ तयार हुनुहुन्छ उहाँसँग जान, नजिकको सम्बन्ध राख्न? जब यहाँ हामीले प्रसङ्गमा कुरा गर्यौँ भने जब चेलाहरूले येशूलाई स्वागत गरे, तिनीहरूको यात्रा तुरन्तै गन्तव्यमा पुग्यो। यसले परमेश्वरको इच्छासँग मिल्दा सेवाका सबै प्रयासहरू तीव्र रूपमा, उद्देश्यपूर्ण रूपमा कसरी समापन हुन्छ भन्ने कुराहरू यहाँ प्रभुले देखाउनु भएको छ। उसो भए हामीले के गर्नुपर्छ त? उसो भए यस्तो आशिष प्राप्त गर्नको लागि, यस्तो आशिष महसुस गर्नको लागि प्रियजनहरू, यहाँ केही कुराहरू, तीनवटा कुरा तपाईँको माझमा दिन चाहन्छु अन्तिममा, र चाहिँ त्यसपछि आएर हामीले यस्तो प्रकारको चाहिँ उहाँको चेलाहरूले महसुस गरेको जस्तो आशिष हामीले पनि महसुस गर्नुपर्छ। आमेन। अनि त्यो आशिष महसुस गर्नको लागि हामीले गर्नुपर्ने कुराहरू के छ त? पहिलो कुरा, परमेश्वरको समयमाथि भरोसा गर्नुहोस्। परमेश्वरको समयमाथि भरोसा गर्नुहोस्। आफूलाई समयलाई आफूले क्याप्चर गर्ने कोसिस नगर्नुहोस्। नेताहरूले अथवा चर्चका अगुवाहरूले अथवा विश्वासीहरूले ढिलाइ वा अनिश्चितताको सामना गर्न सक्छन्, तर ख्रीष्टमा भर पर्दा, तिनीहरू उहाँको योजना अनुसार चल्दा, उहाँको समयमा, उहाँको लक्ष्यमा, असल लक्ष्यमा, असल गन्तव्यमा पुर्याउने जिम्मा उहाँले प्रभु येशूले लिनुभएको छ। हालेलुया। दोस्रो के गर्न सक्छौँ त्यो आशिष पाउनको लागि भन्दा सेवकाईमा डरमाथि के गर्नु पर्यो त भन्दाखेरि डरमाथि विश्वास गर्नु पर्यो। डरमाथि विश्वास भनेको मतलब के हो? डर होइन तर विश्वास गर्नु पर्यो भन्ने अर्थमा भनिएको छ। सेवाकाईमा डराउने होइन तर विश्वास गर्ने। सेवाकाईमा यो हुन्छ कि त्यो हुन्छ भनेर विश्वास डराउने होइन तर प्रभु येशूमा भर पर्ने। जसरी येशूले आँधीलाई शान्त पार्नुभयो, उनीहरूले के गरेका थिए त्यो भन्दाखेरि आफ्नो काम गर्न नसकेर डराएका थिए, उनीहरू निराश भएका थिए। निराश हुनुपर्ने कुरा केही पनि छैन। मत्ती 28:18 को, मत्ती 28:20 मा भनिएको छ, तिमीहरूले मेरो काम गर्छौ भने म चाहिँ के गर्नेछु, तिमीहरूको साथमा हुनेछु। प्रियजनहरू, मत्ती 28:18 भन्नुभएको छ प्रभु येशूले म को हुँ भनेर देखाउनु भएको छ। त्यस्तै गरिकन मत्तीको 19 भन्नुभएको छ एउटा काम गर भन्नुभएको छ। अनि मत्तीको 20 भन्नुभएको छ म तिम्रो साथमा छु भन्नुभएको छ। ठिक त्यस्तै गरी यहाँ प्रभु येशूले भन्नुभएको छ, अघिल्लो दिन साँझमा भन्नुभएको छ, तिमीहरू के गर त भन्दाखेरि म को हुँ भनेर तिमीहरू चिनेका छौ, त तिमीहरू को हो त, तिमीहरू चाहिँ के गर त भन्दा मैले भनेको मान, यो डुङ्गा लिएर कफरनहुमतिर यो चाहिँ के भन्दा पारी जाऊ भनेर उहाँले अराउनु भयो। अराउँदै गर्दा उनीहरू असफल भए, तर प्रभु येशूको पार्टनरसिपमा प्रभु येशू गइसकेपछि उनीहरूले त्यो मेहनत गर्दै गर्दा प्रभु येशूले दिएको आदेशको पालना गर्नको लागि मेहनत परिश्रम गर्दै गर्दा उनीहरू असफल हुँदै गर्दा प्रभु येशूले भन्नुभएको छ मत्तीको 28:20 म तिमीहरूको साथमा जहिले पनि हुनेछु। अनि त्यहाँ उहाँ पुगिहाल्नुभयो उहाँलाई अनि उनीहरूलाई सहायता गर्नलाई। ठिक त्यस्तै गरी प्रियजनहरू, हामी डरमा होइन, प्रभु येशूमा भरमा हामी पर्नुपर्छ, विश्वासमा पर्नुपर्छ अनि उहाँकै आदेशमा हामी चल्नुपर्छ भनेदेखिलाई यदि उहाँकै आदेशमा हामी चल्यौँ भनेदेखिलाई उहाँले हामीलाई सहायता गर्न आउनुहुनेछ प्रियजनहरू। त्यसैले तेस्रो कुराहरू, त्यो आशिष पाउनको लागि तेस्रो कुरा हामीले के गर्नुपर्छ? प्रभावकारी नेतृत्व गर्नुपर्छ। ख्रीष्टमा केन्द्रित हुनाले के गर्नुपर्छ? मानिसहरूलाई के गर्नु पर्यो त भन्दा कुशलतापूर्वक मार्ग प्रदर्शन गर्नु पर्यो प्रियजनहरू। परमेश्वरको वचन असल प्रकारले सिकाउनु पर्यो, परमेश्वरको वचनमा गहिर्याउनु पर्यो, परमेश्वरको वचनको महत्त्व देखाउनु पर्यो, प्रभावकारी नेतृत्व दिनु पर्यो चर्चमा, मिसनमा, सम्पूर्ण कुरामा प्रियजनहरू। त्यो गर्दाखेरि हामी के गर्दछौँ त भन्दा परमेश्वरको उपस्थितिको महसुस गर्नेछौँ। त्यसकारण येशूको शक्तिको प्रत्यक्ष अनुभवको सन्दर्भमा आज हामीले के कुरा गर्यौँ त भन्दाखेरि येशू कति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुराहरू, म हुँ जो हुँ भनेर उहाँले भन्नुभएको कुराहरूबाट हामी त पाउँदछौँ। इगो इमी, मे फोबिस्ते, म हुँ जो हुँ, don't be afraid भनेर प्रभु येशूले कति शक्तिशाली काम गर्नुभएको छ। त्यो शक्तिशाली काम, शक्तिशाली कुरा, त्यो प्रकृतिको विरुद्ध शक्ति, मानिसहरूको के भनेदेखि मानिसहरूलाई के भनेदेखि आफूलाई भर पर्ने मानिसहरूलाई गन्तव्य स्थानमा ल्याउनको लागि उहाँले चाहनु भएको कुरा गर्नलाई कसैले पनि रोक्न सक्दैन भन्ने कुराको शक्ति प्रदर्शन उहाँले गर्नुभएको छ। एकछिन अगाडि राजा बनाउन कोसिस गर्ने चेलाहरूलाई यस्तो प्रकारको शिक्षा दिनुभएको छ। हामीहरूलाई पनि त्यही शिक्षा दिनुभएको छ। हाम्रा प्रभु येशू सबका मालिक हुनुहुन्छ, सबका राजा हुनुहुन्छ, क्रिस्चियनका मात्रै प्रभु होइन, सबका प्रभु हुनुहुन्छ। त्यसकारण यो वचन सबको लागि उपलब्ध हुनुपर्दछ, किनभने प्रभु येशू मात्रै त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई साँच्चैको गन्तव्य स्थानमा पुर्याउनुहुन्छ। Jesus is only one who can carry us to the ultimate destination. उहाँ मात्रै डेस्टिनेसनमा लाने हुनुहुन्छ, किनभने उहाँले भन्नुहुन्छ I am who I am अथवा एगो एमी मे फेबेस्ते। हुन्छ, आजको वचन यही नै राख्दछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष र अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। जय मसीह, God bless you.